नमस्कार, निर्वाचन महाउत्सवमा हामी रहेका छौँ। निरन्तर रूपमा देशभरको ताजा अपडेट गराइराखेका छौँ। जारी मत परिणामको ताजा अपडेट हामी निरन्तर रूपमा गराइराखेका छौँ र देशका विभिन्न स्थानको अन्तिम मत परिणाम आउने क्रम जारी रहेको छ र अन्तिम मत परिणामको ताजा स्थिति देखाइराखेका छौँ र अन्तिम मत परिणामसँगै विजेता उम्मेद्वारहरूले धमाधम विजयी भएको प्रमाणपत्र लिने क्रम जारी रहेको छ। हामी यतिखेर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन झापा क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै उहाँ विजयी हुनुभएको हो र उहाँ विजय भएसँगै निर्वाचित भएको प्रमाणपत्र उहाँ लिँदै हुनुहुन्छ। अब हामी झापा क्षेत्र नम्बर 3 तर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ, त्यहाँको ताजा स्थिति देखाउन चाहन्छौँ। हामी यतिखेर झापा क्षेत्र नम्बर 3मा विजयी भएका
प्रदेश नम्बर 1 बाट निर्वाचित प्रदेश सभाका सांसद भूमि प्रसाद राजवंशीज्यू, प्रदेश सभाका सांसद भूमि प्रसाद राजवंशी
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। केही बेरपछि
प्रदेश नम्बर 2 का प्रदेश सांसद छविलाल चोडालज्यू प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामी देशभरको ताजा अपडेट गराइराखेका छौँ र झापा क्षेत्र नम्बर 3 को यहाँलाई हामी ताजा दृश्य देखाउन चाहिरहेका थियौँ, तर केही प्राविधिक कारणवश हामीले त्यहाँको दृश्य पूर्ण रूपमा देखाउन सकेका छैनौँ। यद्यपि हामी जोड्नेछौँ। झापा क्षेत्र नम्बर 3बाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन निर्वाचित भएको स्थिति रहेको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै उहाँ विजयी हुनुभएको हो। हामी देशभर कुन दलका उम्मेद्वारले कहाँ जित हात पारे र के छ स्थिति भन्ने विषयमा कुराकानी गरिराखेका छौँ र यहाँलाई हामी त्यो ताजा अपडेट गरिराखेका छौँ, कुन क्षेत्रबाट कुन दलका उम्मेद्वार निर्वाचित भएका छन् भनेर। धेरैजसो स्थानको धमाधम मत परिणाम आइराखेको छ। ताजा मत परिणाम हामी यहाँलाई सुनाइराखेका छौँ र यतिखेर अब हामी राजेन्द्र लिङ्गदेन जो झापा क्षेत्र नम्बर 3बाट निर्वाचित हुनुभएको छ, उहाँले प्रमाणपत्र लिँदै गरेको यो ताजा दृश्य हामी देखाउँदैछौँ। झापा क्षेत्र नम्बर 3बाट उहाँ निर्वाचित हुनुभएको छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्दै उहाँ निर्वाचित हुनुभएको हो। राजेन्द्र लिङ्गदेन दोस्रो पटक संसद प्रवेश गर्दै हुनुहुन्छ। 2074 सालमा राप्रपाबाट उहाँ एक्लै निर्वाचित हुनुभएको थियो। यसपटक उहाँले आफूसहित राप्रपाबाट केही नेताहरू विजयी भएका छन् र राप्रपा यसपटक 2074को तुलनामा बलियो भएर संसदमा उपस्थित हुने एउटा अवस्था देखिएको छ। प्रमाणपत्र वितरणको कार्यक्रम चलिराखेको छ। हामी देख्न सक्छौँ, ताजा दृश्य हो यो।
निर्वाचित मान्य सांसदहरूलाई
500 जतिजना मान्छे पासपोर्टको लाइनमा हुनुहुन्छ झापा जिल्ला मात्रै। यो अहिले एकदम अप्ठ्यारो स्थिति छ। दैनिक रूपमा 2500 भन्दा बढी मानिसहरू वैदेशिक रोजगारीमा जान्छन्। ती मानिसहरूलाई उहाँ र उहाँ जस्तै चुनिएर गएका हाम्रा सांसदज्यूहरूले नेपालमै बस्ने, नेपालमै पौरख गर्ने, नेपालमै रोजगारी सिर्जना गर्ने काममा उहाँहरू सफल हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। एउटा कुरा मैले निवेदन गर्न चाहन्छु। अर्को कुरा, चुनेर जाने सांसद आफैले काम गर्ने होइन, उहाँहरूले काम गर्ने एउटा विधि छ, प्रक्रिया छ। त्यो भनेको सार्वजनिक प्रशासन हो। त्यो पद्धति बलियो बनाउनको निमित्त उहाँहरूले काम गर्नुपर्ने हुन्छ। पद्धति बलियो बनाइयो भने आफ्नो लागि पनि काम गर्छ, अरूको लागि पनि काम गर्छ, आज पनि काम गर्छ र भोलिको लागि पनि काम गर्छ। त्यसो हुँदाखेरि उहाँहरूले जतिसुकै प्रतिबद्धता गरे पनि, घोषणापत्रमा सारा चिज लेखे पनि त्यो कार्यान्वयन गर्ने भनेको सार्वजनिक प्रशासनले हो, प्रशासन यन्त्रले हो। त्यो प्रशासन यन्त्र छिटो छरितो प्रभावकारी बनाउन उहाँहरूको भूमिका प्रभावकारी हुनेछ भन्ने अपेक्षा लिएको छु। र अन्तिममा हाम्रो भू बनावट, हाम्रो देशको अवस्थिति, विशाल छिमेकीहरूको बिचमा हामी अवस्थित छौँ। हाम्रो भौगोलिक अवस्थिति त्यति धेरै प्रतिकूल, अलिकति प्रतिकूल पनि छ अन्तर्राष्ट्रिय तुलना गर्दाखेरि। र नेपाली जनताहरूमा देशभक्तिपूर्ण भावनाको विकास गर्नको निमित्त खास गरी त्यसलाई राजनीतिक हिसाबले जोड घटाउ या फाइदा बेफाइदाको हिसाबले भन्दा पनि साँच्चीकै देश बनाउने हो भने आम नेपालीहरूमा देशभक्तिपूर्ण भावनाको विकास हुन आवश्यक छ। त्यसको निमित्त उहाँहरूले बोल्ने कुराहरू, उहाँहरूले उठाउने आवाज, उहाँहरूले प्रतिनिधि सभामा विभिन्न समितिमा रहेर गर्ने कामले यो कुराको प्रतिबिम्बित गरोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी झापा क्षेत्र नम्बर 3 बाट निर्वाचित हुनुभएका राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले लिँदै गरेको प्रमाणपत्रको ताजा दृश्य देखाइराखेका छौँ। झापा जो निकै चर्चामा रहेको निर्वाचन क्षेत्र हो, क्षेत्र नम्बर 3, र झापा क्षेत्र नम्बर 3 बाट फराकिलो मतान्तरसहित राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जित हात पारेको स्थिति रहेको छ र राजेन्द्र लिङ्गदेनले फराकिलो अन्तरले नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलालाई पराजित गर्नुभएको छ। उहाँले राजेन्द्र लिङ्गदेनले 40,648 मत प्राप्त गर्नुभएको थियो भने सिटौलाले 37,372 मत प्राप्त गर्नुभएको थियो। झापा क्षेत्र नम्बर 3 को ताजा दृश्य देखायौँ, ताजा अपडेट गरायौँ। हामी देशभरको ताजा स्थिति र अवस्थाका विषयमा यहाँलाई जानकारी गराइराखेका छौँ। कहाँबाट कुन दलका उम्मेद्वार निर्वाचित भए, कहाँ कुन दलका उम्मेद्वारले अग्रता लिइराखेको स्थिति छ भनेर हामीले जानकारी गरायौँ। यसै गरी यहाँलाई हामी यतिखेर चितवनतर्फ यहाँको ध्यान आकर्षण गराउन चाहन्छौँ। चितवन क्षेत्र नम्बर 2 मा अध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जित हासिल गरिसकेका छन् र चितवन क्षेत्र नम्बर 1 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकाल निर्वाचित हुनुभएको छ। हरि ढकालले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे जो नेकपा एमालेका उम्मेद्वार हुनुहुन्छ र राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष अर्थशास्त्री समेत भनेर चिनिन्थ्यो, विश्व पौडेललाई पराजित गर्नुभएको स्थिति छ। अर्थमन्त्री र अर्थशास्त्रीलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता हरि ढकाल निर्वाचित हुनुभएको स्थिति रहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटा निर्वाचन क्षेत्र रहेको चितवनमा 2वटा निर्वाचन क्षेत्रमा बाजी मारेको छ र एउटा निर्वाचन क्षेत्रमा राप्रपाले बाजी मारेको स्थिति रहेको छ चितवनमा। यसरी चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी हाबी हुँदै गर्दा काठमाडौँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको दबदबा देखिएको छ। काठमाडौँमा 10वटा निर्वाचन क्षेत्र रहेकोमा 4वटामा राष्ट्रिय स्वतन्त्र पार्टीले जित हात पारेको छ र बाँकी रहेको 6वटा निर्वाचन क्षेत्रमध्ये 5वटामा नेपाली काङ्ग्रेस र एउटामा नेकपा एमाले जित हात पारेको छ। काठमाडौँ उपत्यकाको कुराकानी गर्नुपर्दा काठमाडौँ उपत्यकामा 15वटा निर्वाचन क्षेत्र रहेका छन् र 15वटै निर्वाचन क्षेत्रमा माओवादी केन्द्र भने पराजित भएको स्थिति रहेको छ। माओवादी केन्द्रले कहीँ कतै काठमाडौँ उपत्यकामा जित हात पार्न सकेन। हामी देशभरको ताजा स्थिति र अवस्थाका विषयमा जानकारी गराइराखेका छौँ र यतिखेर भने हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ अब अहिलेसम्म कहाँ कहाँ कुन कुन दलले कति स्थानमा अग्रता हात पारे र कति स्थानमा जित हासिल गरेका छन्, यसका विषयमा यहाँलाई हामी ताजा अपडेट गराउन चाहन्छौँ। देशभरको अहिलेसम्मको स्थिति हेर्नु पर्दाखेरि प्रत्यक्ष र समानुपातिक तर्फको मतगणना कार्य चलिराखेको स्थिति रहेको छ। हालसम्म 87वटा निर्वाचन क्षेत्रको अन्तिम मतपरिणाम आइसकेको छ भने 75वटा निर्वाचन क्षेत्रको मतगणना कार्य चलिराखेको स्थिति रहेको छ। अझै पनि 2वटा निर्वाचन क्षेत्रको मतगणना हुन सकेको छैन 165वटा निर्वाचन क्षेत्रमध्ये। र यहाँलाई जानकारी गराउँ, नेपाली काङ्ग्रेसले हालसम्म सबैभन्दा धेरै अग्रस्थानमा देखिएको छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस प्रत्यक्षतर्फको जारी मतगणनामा नेपाली काङ्ग्रेसले हालसम्म 32 स्थानमा जित हासिल गरेको छ भने 23 स्थानमा अग्रता लिएको छ। यसैगरी नेकपा एमाले 19 स्थानमा जित हासिल गरेको छ भने 26 स्थानमा अग्रता लिएको स्थिति छ। माओवादी केन्द्रले 9 स्थानमा जित हासिल गरेको छ भने 8 स्थानमा अग्रता लिएको स्थिति छ। यसैगरी एकीकृत समाजवादी पार्टीले 7 स्थानमा जित हात पारेको छ, 3 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हात पार्दा 1 स्थानमा अग्रता लिइराखेको स्थिति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले भने 4 स्थानमा जित हात पारेको छ, 2 स्थानमा लिड गरिराखेको छ। लोकतान्त्रिक समाजवादी पार्टी 2 स्थानमा विजयी भएको छ, 2 स्थानमा उसले लिड गरिराखेको छ। नागरिक उन्मुक्ति पार्टी 2 स्थानमा विजयी भएको छ, नागरिक उन्मुक्ति पार्टी 2 स्थानमा विजयी भएको छ र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्षले यतिखेर जित हात पारेको स्थिति रहेको छ। नागरिक उन्मुक्ति पार्टी जो रेशम चौधरीको पार्टी समेत रेशम चौधरीको पार्टी भनेर चिनिन्छ नागरिक उन्मुक्ति पार्टीलाई, र नागरिक उन्मुक्ति पार्टी जो पश्चिम तराईमा उदाएको छ यतिखेर, र नागरिक उन्मुक्ति पार्टी पश्चिम तराईमा उदाउँदै गर्दाखेरि मध्य प्रदेशमा सीके राउत नेतृत्वको जनमत पार्टी उदाएको स्थिति छ। र राष्ट्रिय राजनीतिमा भने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर उदाएको स्थिति रहेको छ। र यहाँलाई हामी जानकारी गराउन चाहन्छौँ कैलाली क्षेत्र नम्बर 1 को विषयमा। कैलाली क्षेत्र नम्बर 1 मा नागरिक उन्मुक्ति पार्टीकी उम्मेद्वार विजयी भएकी हुन्, जो चाहिँ नागरिक उन्मुक्ति पार्टीले प्यानलसहित जित हात पारेको स्थिति रहेको छ।
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष समेत रहेकी रञ्जिता श्रेष्ठ चौधरीले 30,404 मतसहित जित हात पारेकी हुन्। उनका निकटतम प्रतिद्वन्द्वी सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका रामजनम चौधरी, जो पूर्व मन्त्री समेत हुनुहुन्छ, रामजनम चौधरीले 18,081 मत प्राप्त गरेको स्थिति रहेको छ। नेकपा एमालेका तपेन्द्र रावलले भने 5,910 मत मात्रै प्राप्त गर्नुभएको छ। यसरी यसपटकको निर्वाचनमा तीनवटा नयाँ राजनीतिक दल उदाएको स्थिति छ र तीनवटै राजनीतिक दल राष्ट्रिय पार्टी बन्ने सम्भावना समेत बलियो देखिएको छ। यद्यपि समानुपातिक तर्फको अन्तिम मत परिणाम नआउँदासम्म भन्न सकिन्न तीनवटा राजनीतिक दल नै राष्ट्रिय पार्टी बन्छन् कि एउटा मात्रै बन्छ वा दुईटा मात्रै बन्छ, त्यो चाहिँ अन्तिम मत परिणाम आएपछि भन्न सकिन्छ। तर यो चाहिँ भन्न सकिन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टी भने राष्ट्रिय दल बन्ने मात्रै होइन, निर्णायक शक्तिका रूपमा ऊ देखा पर्ने सम्भावना बलियो बन्दै गएको छ। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि हामी देशभरको ताजा अपडेट गरिराखेका छौँ र यतिखेर हामी यहाँलाई विभिन्न जिल्लामा, विभिन्न निर्वाचन क्षेत्रमा कहाँ कुन दलका उम्मेद्वार अगाडि छन् यसको ताजा अपडेट गराउन चाहन्छौँ। नरेन्द्र बहादुर कुँवर माओवादी केन्द्रका उम्मेद्वार हुनुहुन्छ, बैतडीको यहाँलाई जानकारी गराउँदैछौँ। बैतडीको स्थिति यहाँलाई जानकारी गराउँदैछौँ। नरेन्द्र बहादुर कुँवर माओवादी केन्द्रका उम्मेद्वार 28,812 मतसहित अग्रस्थानमा रहँदा दामोदर भण्डारी एमालेका उम्मेद्वार 28,398 मतसहित उहाँ पछ्याइरहनु भएको छ माओवादी केन्द्र अर्थात् गठबन्धनका उम्मेद्वारलाई। यसैगरी दाङ क्षेत्र नम्बर 3 को विषयमा अपडेट गराउँ। दाङ क्षेत्र नम्बर 3 मा दीपक गिरी नेपाली काङ्ग्रेसका उम्मेद्वार हुनुहुन्छ, उहाँले 31,385 मतसहित अग्रता लिनुभएको छ भने कोमल ओली नेकपा एमालेकी उम्मेद्वार हुनुहुन्छ, उहाँले 24,890 मतसहित पछ्याइरहनु भएको छ। झन्डै झन्डै उहाँ 7,000 मतले पछि परेको स्थिति रहेको छ। र हामी देशभरको अवस्था र स्थितिका विषयमा जानकारी गराउँदैछौँ। यतिखेर काभ्रे क्षेत्र नम्बर 2 को विषयमा अपडेट गराउन चाहन्छौँ। काभ्रे क्षेत्र नम्बर 2 निकै चर्चामा रहेको निर्वाचन क्षेत्र हो। गोकुल बास्कोटा त्यहाँबाट उम्मेद्वार हुनुहुन्छ, जो एमाले अध्यक्ष केपी शर्मा ओलीका विश्वास पात्र समेत मानिनुहुन्छ, पूर्व सञ्चार मन्त्री समेत हुनुहुन्छ। गोकुल बास्कोटाले भने यतिखेर अग्रता लिएको स्थिति छ। हामी यहाँलाई काभ्रेको जानकारी गराउँदैछौँ, काभ्रे क्षेत्र नम्बर 2। त्यसपछि हामी यहाँलाई रूपन्देहीको अवस्थाका विषयमा जानकारी गराउनेछौँ। काभ्रे क्षेत्र नम्बर 2 मा गोकुल बास्कोटा नेकपा एमालेका उम्मेद्वारले 28,890 मतसहित अग्रता लिनुभएको छ भने शिवप्रसाद हुमागाई नेपाली काङ्ग्रेसका उम्मेद्वारले 26,821 मत प्राप्त गर्नुभएको छ। गोकुल बास्कोटा हिजोसम्म पछाडि पर्नुभएको थियो, नेपाली काङ्ग्रेसका उम्मेद्वारले अग्रता लिएको स्थिति थियो। यतिखेर भने गोकुल बास्कोटाले अग्रता लिनुभएको छ झन्डै झन्डै 2000 मतले। हामी निरन्तर रूपमा अपडेट गराइराखेका छौँ देशभरको अवस्था र स्थितिका विषयमा। यतिखेर भने रूपन्देहीको ताजा अपडेट गराउनका लागि हाम्रा संवाददाता प्रदीप आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रदीपजी, रूपन्देहीको ताजा अपडेट के छ जानकारी गराइदिनुहोस् न।
पाँचवटा निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा दुईवटा निर्वाचन क्षेत्रको मत परिणाम आइसकेको छ। रूपन्देही क्षेत्र नम्बर 4 मा लोसपाका सर्जननाथ शुक्ला विजयी बन्नु भएको छ भने रूपन्देही क्षेत्र नम्बर 5 मा नेकपा एमालेका वासुदेव घिमिरे विजयी भइसक्नु भएको छ। अन्य क्षेत्रमा हेर्दा गठबन्धनका उम्मेद्वारहरू पछाडि परिरहेको हामीले देख्न सक्छौँ तीनवटा क्षेत्रमा। क्षेत्र नम्बर 1 मा नेकपा एमालेका छविलाल विश्वकर्मा अगाडि हुनुहुन्छ। 48,417 मत गर्दा 12,513 मतका साथ लिड गरिरहनु भएको छ भने गठबन्धनको समर्थनमा नेकपा एमाले परित्याग गरी उम्मेद्वार बन्नुभएका घनश्याम भूषाल 10,462 मतसहित दोस्रो स्थानमा रहेर छविलाल विश्वकर्मालाई पछ्याइरहेको अवस्था छ भने नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरी 7,169 मतसहित तेस्रो स्थानमा रहिरहनु भएको छ। यहाँ 95,900 मत खसेको थियो क्षेत्र नम्बर 1 मा। यसै गरी क्षेत्र नम्बर 2 को कुरा गर्दा नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौड्याल चुनावी मैदानमा रहेको क्षेत्र हो यो। यहाँ 81,202 मत खसेको थियो र अहिलेसम्म 52,424 मत गणना भएको छ। पछिल्लो परिणामअनुसार नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौड्याल 1231 मतसहित अगाडि रहनु भएको छ। उहाँले 17,663 मत ल्याउनु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पौड्यालले 16,532 मत ल्याउनु भएको छ। गठबन्धनको समर्थनमा उम्मेद्वार भन्नुभएका राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वार केशव बहादुर थापाले 14,355 मत ल्याउनु भएको अवस्था छ।
यो क्षेत्र नम्बर कतिको कुरा रह्यो?
यो रूपन्देही क्षेत्र नम्बर 2 को कुरा र क्षेत्र नम्बर 3 मा चाहिँ 92,729 मत खसेको थियो र पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार दीपक बोहराले लिड गरिरहनु भएको छ।
2 को, हजुर।
बालकृष्ण खाँड, गृहमन्त्री बालकृष्ण खाँड यति बेला 231 मतले पछाडि हुनुहुन्छ। बालकृष्ण खाँडको 21,822 मत छ भने दीपक बोहराको 21,500। गृहमन्त्री खाँड यति बेला 231 मतसहित अगाडि रहनु भएको हामीले देख्न सक्छौँ। उहाँको 21,822 र दीपक बोहराको 21,591 मत रहेको छ।
21,591 दीपक बोहराले प्राप्त गर्नुभयो र बालकृष्ण खाँडले 21,822 मत प्राप्त गर्नुभयो। यो क्षेत्र नम्बर 3 को कुरा रह्यो।
हजुर,
प्रदीपजी, अब बाँकी रहेका निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम कहिलेसम्म आउन सक्छ? प्रतिनिधि सभाको प्रत्यक्षतर्फको के अनुमान गर्न सकिन्छ?
रूपन्देही क्षेत्र नम्बर 2 को भोलि बिहानसम्म अन्तिम मतपरिणाम आउन सक्ने हामीले आकलन गर्न सक्छौँ। रूपन्देही क्षेत्र नम्बर 3 मा पनि भोलि बिहानसम्म अन्तिम मतदान आउन सक्छ भने रूपन्देही क्षेत्र नम्बर 1 को भने अझै केही समय लाग्न सक्ने हामीले आकलन गर्न सक्छौँ। धीरजजी।
प्रदीपजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदीप आचार्य, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो रूपन्देहीबाट त्यहाँको ताजा अवस्थाका विषयमा। रूपन्देहीमा हालसम्म दुईवटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ भने दुईवटा निर्वाचन क्षेत्रको मतगणना कार्य जारी रहेको छ। गृहमन्त्री बालकृष्ण खाँड यतिखेर अगाडि पर्नु भएको छ। यसअघि उहाँ निकै पछाडि हुनुहुन्थ्यो। गृहमन्त्री बालकृष्ण खाँड र दीपक बोहरा बीच चर्को प्रतिस्पर्धा देखिएको छ रूपन्देही क्षेत्र नम्बर 3 मा। र हामी यतिखेर यहाँलाई ब्रेकिङ न्युज देखाउँदैछौँ। सप्तरी 3बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार दिनेश कुमार यादव विजयी हुनुभएको छ। सप्तरी 3बाट नेपाली काङ्ग्रेसका उम्मेद्वार दिनेश कुमार यादव विजयी हुनुभएको छ र निकटतम प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार ताराकान्त चौधरी पराजित हुनुभएको छ। सप्तरीको ब्रेकिङ न्युज हो यो, हामी देखाइराखेका छौँ। सप्तरी क्षेत्र नम्बर 3 को यो ताजा जानकारी। सप्तरी क्षेत्र नम्बर 3बाट दिनेश कुमार यादव निर्वाचित हुनुभएको छ। हामी यहाँलाई ताजा अपडेट गराइराखेका छौँ देशभरको। सप्तरी 3 को यहाँलाई हामीले ताजा अपडेट गरायौँ। देशभरको ताजा स्थिति र अवस्थाका विषयमा हामी यहाँलाई जानकारी गराउँदै आएका छौँ। र दर्शकबिन, अब निर्वाचनको मतगणना कार्य करिब करिब अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभातर्फको खास गरी धेरै स्थानको सम्भवतः भोलि साँझसम्ममा धेरै स्थानको अन्तिम मत परिणाम आइसक्ने अनुमान गर्न सकिन्छ। र यतिखेर भने हामी यहाँहरूको ध्यान इलामतर्फ केन्द्रित गर्न चाहन्छौँ। इलामको ताजा अपडेट गराउँदैछौँ। इलाम क्षेत्र नम्बर 2 को, इलाम क्षेत्र नम्बर 1 को भने हालसम्म मतगणना कार्य अगाडि बढ्न सकेको छैन, त्यहाँ विवाद देखिएको छ। र हामी रुकुमको जानकारी गराउनेछौँ केही समयपछि। हाम्रा संवाददाता भरत शाह त्यहाँ हुनुहुन्छ। हामी भरत शाहसँग केही समयपछि कुरा गर्नेछौँ। त्योभन्दा पहिला इलाम क्षेत्र नम्बर 2 को ताजा अपडेट गराउन चाहन्छु। इलाम क्षेत्र नम्बर 2 मा पूर्व सभामुख समेत रहनुभएका नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङ यतिखेर 14,436 मतसहित उहाँले अग्रता लिएको स्थिति छ। उहाँ पछि पर्नु भएको थियो हिजो बिहानको मत परिणामसम्ममा, त्यसपछि उहाँले बिस्तारै लिड गर्नुभयो र यतिखेर 14,436 मतसहित उहाँ अग्रस्थानमा रहँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार गठबन्धनका साझा उम्मेद्वार डम्बर बहादुर खड्का 12,950 मतसहित सुभाष चन्द्र नेम्वाङलाई पछ्याइरहनु भएको छ। इलाम क्षेत्र नम्बर 2 को ताजा अपडेट गरायौँ। इलाम क्षेत्र नम्बर 1 मा भने झन्डै 1900 मतले एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनाल पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, उहाँ पछाडि परेको स्थिति रहेको थियो। तर यतिखेर भने मतगणना कार्य रोकिएको छ, त्यहाँ विवाद देखिएको छ, केही मतहरू हरायो, केही मतपत्रहरू गायब बनाइयो भन्ने खालका त्यहाँ विवाद उठेपछि त्यो विवाद निरूपण नभएका कारण अहिले मतगणना कार्य अगाडि बढ्न सकेको छैन इलाम क्षेत्र नम्बर 1 मा। हामी अब रुकुमको ताजा जानकारी लिँदैछौँ। रुकुमबाट हाम्रा संवाददाता भरत शाह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भरत चन्दजी हामी यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भरतजी,
हजुर सर।
रुकुमको ताजा स्थितिबारे जानकारी गराइदिनुहोस्, के छ त्यहाँको ताजा स्थिति?
पक्कै पनि सर, यति बेला म रुकुम पश्चिमको मतगणना भइरहेको ठाउँमै छु। त्यति बेला चाहिँ यहाँको ताजा जानकारी दिनुपर्दा चाहिँ यति बेला रुकुम पश्चिममा जम्मा 60,727 मत खसेको थियो र सोही मतलाई गणना गर्दा यति बेला 36,716 मत गणना भएको छ। र जसमा यहाँ चाहिँ सुरुवातीदेखि नै नेकपा माओवादी केन्द्रबाट उम्मेदवार हुनुभएका अहिले नेपालका अर्थमन्त्री समेत रहनुभएका जनार्दन शर्मा कोले चाहिँ अलिकति लिड गर्दै गइराख्नु भएको छ होइन।
अर्थमन्त्री समेत रहनुभएका।
उहाँको मत चाहिँ 24,824 रहेको छ। त्यस्तै नेकपा एमालेबाट नन्दराम देवकोटा हुनुहुन्थ्यो, उहाँको चाहिँ 8,031 रहेको छ भने प्रजातन्त्र पार्टीको हलु चिन्हबाट चाहिँ 554 मत, त्यसै गरी सूर्यमुखीबाट 1708 मत रहेको छ भने अरू स्वतन्त्रबाट उठ्नुभएको थियो, उहाँहरूको चाहिँ 1000 मतसम्म पनि पुग्न नसकेको अवस्था छ। त्यस्तै प्रदेश सभा क्षेत्र नम्बर 1 को कुरा गर्नुपर्दा हसिया हथौडाबाट 10,794 रहेको छ भने नेकपा एमाले 3,868 मत प्राप्त गरेको छ। त्यस्तै हलोले 534 मत प्राप्त गरेको छ। प्रदेश क्षेत्र नम्बर 2 को कुरा गर्ने हो भने हसिया हथौडा नै अगाडि छ, जसले चाहिँ 13,733 मत प्राप्त गरेको छ भने नेकपा एमाले सूर्यले चाहिँ 5,608 मत प्राप्त गरेको छ, हलोले 831 मत प्राप्त गरेको छ।
अब त्यहाँको अन्तिम मत परिणाम कहिलेसम्म आउन सक्छ, के अनुमान गर्न सकिन्छ? कुनै बदर मतका विषयमा वा अन्य विषयमा कुनै खालको मतगणना कार्यमा अवरोध भएको छ कि छैन?
पक्कै पनि सर, यहाँको अब मतगणना कार्य चाहिँ अलिकति तीव्र रूपमा चलिरहेको छ हिजोदेखि। यो मतगणना कार्य चाहिँ सम्भवतः भोलि साँझसम्म चाहिँ सकिने अनुमान गरिन्छ सर।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रुकुम पश्चिमबाट हाम्रा संवाददाता भरत चन्द, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो, रुकुम पश्चिमको ताजा अपडेट गराउँदै हुनुहुन्थ्यो। रुकुम पश्चिममा प्रतिनिधि सभातर्फ एउटा मात्रै निर्वाचन क्षेत्र रहेको छ र सो निर्वाचन क्षेत्रमा रुकुम पश्चिमबाट अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका उम्मेद्वार जनार्दन शर्मा हुनुहुन्छ र उहाँले 24,824 मतसहित अग्रता लिइराखेको स्थिति रहेको छ। यसैगरी नेकपा एमालेका उम्मेद्वार नन्दराम देवकोटाले 8,032 मत प्राप्त गर्नुभएको स्थिति रहेको छ र त्यहाँ खास चर्को प्रतिस्पर्धा देखिन्न। उहाँ झन्डै झन्डै 16,000 मतले अगाडि रहेको स्थिति रहेको छ रुकुम पश्चिममा अर्थमन्त्री जनार्दन शर्मा। हामी देशभरको ताजा अपडेट गराइराखेका छौँ र यतिखेर हामी जाँदा जाँदा यहाँलाई समानुपातिक तर्फको अन्तिम अहिलेसम्मको ताजा अपडेट गराउन चाहन्छौँ। अहिलेसम्म भएको मतगणना अनुसार समानुपातिकतर्फ नेकपा एमाले 6,44,701 मत प्राप्त गर्दै ऊ पहिलो स्थानमा देखिएको छ। नेकपा एमाले। नेपाली काङ्ग्रेसले पनि 6 लाख मत कटाएको छ, 6,07,933 मत प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसले दोस्रो स्थानमा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 3 लाख मत कटाएको छ, उसले 3,22,692 मत प्राप्त गर्दै ऊ तेस्रो स्थानमा देखिएको छ। यसैगरी माओवादी केन्द्रले झन्डै झन्डै 3 लाख हाराहारी उसले मत पुर्याउन लागेको छ, 3 लाख पुगेको छैन, 2,90,073 मत प्राप्त गरेको स्थिति छ। माओवादी केन्द्रले ऊ चौथो स्थानमा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 1,74,392 मत प्राप्त गरेको छ। जसपाले 78,876 मत प्राप्त गरेको छ। हालसम्म नेपाल मजदुर किसान पार्टीले 51,928 मत प्राप्त गर्दा जनमत पार्टीले 51,437 मत प्राप्त गरेको छ। नागरिक उन्मुक्ति पार्टीले हालसम्म समानुपातिकतर्फ 49,546 मत प्राप्त गरेको स्थिति रहेको छ। यसैगरी माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले 42,575 मत प्राप्त गरेको स्थिति रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 35,384 मत प्राप्त गर्दा हाम्रो नेपाली पार्टी जो लौरो अभियान भनेर चिनिएको थियो, लौरो अभियानले हालसम्म 24,432 मत प्राप्त गरेको छ समानुपातिकतर्फ। यसरी समानुपातिकतर्फको पनि मतगणना चलिराखेको छ र हामी देशभरको ताजा अपडेट गराइराखेका छौँ। यहाँलाई निरन्तर रूपमा कहाँ कुन दलका उम्मेद्वार विजयी भए, कहाँ कुन दलका उम्मेद्वारले अग्रता लिइराखेका छन्, यसको ताजा अपडेट गराइराखेका छौँ। र हालसम्मको स्थिति हेर्दाखेरि जुन तरिकाले मतगणना भइराखेको छ, यो मतगणनाको अन्तिम मत परिणाम प्रत्यक्षतर्फको करिब भोलि साँझसम्ममा अधिकांश स्थानको आउन सक्ने अनुमान गर्न सकिन्छ। हामी देशभरको ताजा अपडेट गराइराखेका छौँ र जाँदा जाँदै यहाँलाई अहिलेसम्म प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभामा कुन दलले कति स्थानमा जित हासिल गर्यो यसको जानकारी गराउँदैछौँ। नेपाली काङ्ग्रेसले हालसम्म 32 स्थानमा जित हासिल गरेको छ, 23 स्थानमा अग्रता लिएको छ। एमाले 19 स्थानमा जित हासिल गरेको छ, 26 स्थानमा अग्रता लिएको छ। यसैगरी माओवादी केन्द्रले 9 स्थानमा जित हात पार्दा 8 स्थानमा उसले अग्रता लिएको छ भने एकीकृत समाजवादी पार्टीले 7 स्थानमा जित हासिल गरेको छ, 3 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 7 स्थानमा जित हासिल गरेको छ, 1 स्थानमा उसले अग्रता लिएको स्थिति छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 4 स्थानमा जित हात पार्दा 2 स्थानमा अग्रता लिएको छ। जनता समाजवादी पार्टी जसपाले 2 स्थानमा जित हात पारेको छ, 4 स्थानमा उसले अग्रता लिएको छ। जसपाका अध्यक्ष उपेन्द्र यादव भने पराजित भएको स्थिति रहेको छ। लोकतान्त्रिक समाजवादी पार्टीले 2 स्थानमा जित हासिल गरेको छ, 2 स्थानमा अग्रता लिएको छ।
लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर पनि करिब हार नजिक पुगेको स्थिति रहेको छ। नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा जित हासिल गरेको छ, स्वतन्त्रले 1 स्थानमा जित हासिल गरेको छ भने 4 स्थानमा अग्रता लिएको छ। प्रतिनिधि सभातर्फको हामीले ताजा अपडेट गरायौँ। प्रदेश सभाको पनि प्रत्यक्षतर्फको यहाँलाई ताजा अपडेट गराउँछौँ। प्रदेश सभाको प्रत्यक्षतर्फ हालसम्म नेपाली काङ्ग्रेसले 73 स्थानमा जित हासिल गरेको छ, 32 स्थानमा उसले अग्रता लिएको छ। प्रदेश सभामा 330 सिटका लागि निर्वाचन भएको थियो। प्रत्यक्षतर्फ 330 सिटमा नेपाली काङ्ग्रेसले 73 सिटमा जित हासिल गरेको छ, 32 स्थानमा उसले अग्रता लिएको छ। यसैगरी एमाले 54 स्थानमा जित हासिल गरेको छ, 36 स्थानमा अग्रता लिएको छ। यसैगरी माओवादी केन्द्रले 31 स्थानमा जित हासिल गर्दा 19 स्थानमा उसले अग्रता लिएको स्थिति रहेको छ। यसैगरी स्वतन्त्रले 7 स्थानमा जित हासिल गरेको र 5 स्थानमा अग्रता लिएको स्थिति छ। लोकतान्त्रिक समाजवादी पार्टीले 7 स्थानमा उसले जित हासिल गर्दा 2 स्थानमा अग्रता लिएको छ। जनमत पार्टीले 6 स्थानमा अग्रता लिएको छ, 1 स्थानमा उसले 6 स्थानमा विजयी हुँदा 1 स्थानमा अग्रता लिएको छ। जसपाले 5 स्थानमा जित हासिल गर्दा 6 स्थानमा अग्रता लिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 स्थानमा जित हासिल गरेको छ, 6 स्थानमा अग्रता लिएको छ। नागरिक उन्मुक्ति पार्टीले 2 स्थानमा जित, 2 स्थानमा अग्रता र नेपाल मजदुर किसान पार्टीले 1 स्थानमा जित हासिल गरेको छ। यसरी प्रदेश सभातर्फ 330 सिटका लागि भएको निर्वाचनमा दलहरूले प्राप्त गरेको यो मत परिणाम, कुन दल कति अगाडि छन् र कुन दलले कति स्थानमा जित हासिल गरे, हामीले यसको विषयमा यहाँलाई ताजा अपडेट गरायौँ। देशभरको ताजा स्थितिका अवस्थामा अहिलेसम्मको मत परिणामले के बताउँछ, हामीले यो यहाँलाई ताजा अपडेट गरायौँ। निरन्तर रूपमा हामी अपडेट गराउनेछौँ। ताजा मत परिणाम हेर्नका लागि प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेका लागि यो बसाइबाट म प्रस्तोता धीरज बस्नेत बिदा भएँ। नमस्कार।